कञ्चनपुरमा रहेको सञ्जीवनी नेपालले आपतकालीन अवस्थामा महिला संरक्षण सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। विपदको बेलामा महिलाहरू बढी जोखिममा पर्ने भएकाले विपद प्रभावित क्षेत्रका महिलाहरूलाई उक्त कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। डीसीए को आर्थिक सहयोग, जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको समन्वयमा र सञ्जीवनी नेपालको आयोजनामा उक्त कार्यक्रम सम्पन्न गरिएको छ। आपतकालीन अवस्थामा महिलाहरू बढी जोखिममा रहने भएकाले उक्त समयमा आफू पनि सुरक्षित रहने र आफ्नो समुदाय, घरका परिवारलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेरै यो कार्यक्रमको आयोजना गरिएको संस्थाका कार्यकारी निर्देशक नितु भट्टले जानकारी दिनुभएको छ।
आज हामीले एक दिने कार्यशाला गोष्ठी राखेका छौँ, जुन चाहिँ आपतकालीन अवस्थामा महिला संरक्षणको विषयमा लिएर, र यसको मुख्य उद्देश्य भनेको आपतकालीन अवस्थामा अब महिलाहरू उस्तै पनि संवेदनशील विषय हो र त्यसैमा पनि आपतकालीन अवस्थामा महिलाहरू बढी जोखिममा हुन्छन् र त्यो जोखिमको बेला चाहिँ हामीले कसरी आफू पनि प्रोटेक्ट हुने र आफ्नो समुदाय, आफ्नो घर छिमेकीलाई पनि कसरी चाहिँ हामी एउटा सुरक्षित ठाउँमा राख्न सक्छौँ र आफू पनि सेफ हुन्छौँ भन्ने विषयमा चाहिँ एक दिनको कार्यशाला गोष्ठी हो। यो अब विपद मात्रै पनि होइन, विपद बाहेकका अन्य विषयमा पनि महिलाहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा आज एक दिने कार्यशाला गोष्ठी राखेको र जिल्ला प्रशासनको कार्यालयको समन्वयमा र सहकार्यमा चाहिँ आजको एक दिन कार्यशाला गोष्ठी चाहिँ हामीले विभिन्न वडाको महिलाहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत नगरपालिकाबाट प्रतिनिधित्व गरेर हामीले 20 जनाको सहभागिता हुने गरेर हामीले आज कार्यक्रम सम्पन्न गऱ्यौँ। तालिमको अपेक्षा भनेको अब आपतकालीन अवस्थामा जुन हामीले महिलाहरूलाई या हामी जुन एक्टिभली आज दिनभरि कार्यशाला गोष्ठीमा सहभागी हुनुभयो, त्यो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो समुदाय, आफ्नो समाजलाई चाहिँ अलिकति अझै सेफ कसरी लान सक्नुहुन्छ, उहाँहरू एउटा च्याम्पियनको रूपले पनि हामीले त्यसरी बुझेका छौँ र एक दिनको कार्यशाला गोष्ठीले पक्कै पनि उहाँहरूलाई चाहिँ सहयोग हुन्छ होला आगामी दिनहरू भनेर चाहिँ हामीले एउटा च्याम्पियनको रूपमा उहाँहरूले आफ्नो गाउँ समाज टोलमा चाहिँ अगुवाई रूपमा खेल्नुहुन्छ भूमिका भनेर हामीले अपेक्षा गरेका छौँ।
सिकाइ चाहिँ एकदमै राम्रो भयो। चाहिँ यो सञ्जीवनी नेपालले जिल्ला प्रशासन कार्यालयले जुन यो कार्यक्रम चाहिँ हामीले गरेको एकदमै प्रभावकारी भयो। यसबाट धेरै कुराहरू सिक्न पाइयो, जुन कुराहरू हामीले चाहिँ कहिले सुनेको पनि थिएन, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा यहाँ जस्तै सुन्न पाइयो। जस्तै 1149मा कल गऱ्यो भने त्यो चाहिँ उद्धार सम्बन्धी हुने रहेछ, अनि 1155मा फोन गरेर चाहिँ त्यो सूचना मौसम कस्तो छ के छ भन्ने एकदम इम्पोर्टेन्ट नम्बरहरू रहेछन् होइन। यिनीहरूको बारेमा थाहा थिएन पहिला, अब थाहा भयो। अनि हामीले चाहिँ विपद आउने बेलामा चाहिँ पूर्व तयारी के कस्तो गर्नुपर्ने रहेछ अनि प्रतिकार्य चाहिँ हामीले के कस्ताहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरूको बारेमा पनि धेरै जानकारी भयो। एकदम गहिरो रूपमा चाहिँ यहाँ छलफल भयो। सबैलाई चाहिँ त्यस्तो कार्यहरू गर्न कि हजुरहरूले के के गर्न सक्नुहुन्थ्यो होला त भनेर ग्रुप विभाजन गरेर सबैलाई चाहिँ आफ्नो प्रस्तुति पनि राख्न दिइयो। एकदमै राम्रो लाग्यो। अब यस्ता कार्यक्रमहरू अझै गरेको भए राम्रो हुन्थ्यो होइन। अब जस्तै विपदको बारेमा त हामीले अहिले 20 जनाले चाहिँ हामीले थाहा पायौँ होइन। अब हामीले सबैले अब हामीले थाहा पायौँ भनेपछि समुदायका मान्छे होइन, अहिले चाहिँ धेरै जोखिममा पर्ने भनेको 6 वडा हुन्, जसमध्ये चाहिँ हाम्रो बढी जोखिममा भनेको 11, 12 र 13 होइन। एकदम यिनी चाहिँ पुरै वडा नै डुबानमा हुन्छ के, सम्पूर्ण वडा नै डुबानमा हुन्छ। त्यही भएर अब यिनीहरूलाई उद्धार गर्ने बेला चाहिँ हामीले होइन मान्छे डुबिरहेका मान्छेहरूलाई, चोटपटक लागेका मान्छेहरूलाई उद्धार गर्ने बेलामा कसरी उद्धार गर्ने, के गर्ने भन्ने कुराहरूको बारेमा सम्पूर्ण कुरा एकदम जानकारी भयो। र त्यहाँ समुदायमा गएर पनि हामीले सिकाउनु पर्छ होला। समुदायमा उहाँका व्यक्तिहरूसँग हामी त्यो गर्न पायौँ भनेपछि यस्तै कार्यक्रमहरू त्यो एकदमै अझै प्रभावकारी हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। प्रभावकारी भयो, यसले चाहिँ राम्रो प्रतिफल ल्याउँछ जस्तो लागेछ मलाई।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।